राधे राधे। आदरणीय भक्त सज्जनवृन्द, यहाँहरूलाई सादर नमस्कार गर्दै म ईश्वर नेपालको तर्फबाट राधे राधेको अभिवादन टक्राउँदछु। आदरणीय सज्जनहरू, अब आउँदै गरेको जुन निर्जला एकादशी छ, त्यो एकादशी अत्यन्त महत्त्वपूर्ण छ। आदरणीय सज्जनहरू, त्यो एकादशी यति महत्त्वपूर्ण छ जसको वर्णन गरेर साध्य छैन। एउटा मात्र एकादशी जो निर्जला एकादशी त्यो छ, त्यसमा चाहिँ व्रत गर्नेहरूले यदि सकिन्छ भने पानी पनि नखाएर, पानी नपिएर पुरा चाहिँ सद्भावले भगवान श्री कृष्णको ओम नमो भगवते वासुदेवाय को व्रत गर्दाखेरि त्यो मन्त्र जप्ने भयो भने तपाईको 24 एकादशी लिएको फल त्यसले प्राप्त हुन्छ र तपाईको खातामा ठ्याक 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 गएर चाहिँ त्यो जम्मा हुन्छ। आदरणीय सज्जन, त्यति हो। र यसलाई भीमा एकादशीको नामले पनि प्रख्यात छ। यो एकादशी त्यति महत्त्वपूर्ण हुन्छ। अब एकादशीको व्रत गर्ने अघिल्लो दिन कुनै भक्ष्यहरू नखाने, लसुन प्याजहरू ग्रहण नगर्ने, अर्कालाई कुदृष्टि कुभावना कुश नगर्ने, अर्काको भलै सोच्ने, नराम्रो नसोच्ने र भोलिपल्ट भएको एकादशीलाई चाहिँ एकदम भित्री भावले व्रत गर्दाखेरि तपाईको अत्यन्तै कल्याण छ र तपाईले जीवनमा गरेका जुन पाप हुन्छन्, पापोक्त कर्म, त्यो पनि जस्तै रुवामा आगो लाउँदा रुवा एकैचोटि जलेर भस्म हुन्छ, त्यसै गरी चाहिँ तपाईको पापहरू नष्ट भएर जान्छ। अब यसपालि एकादशी दुई शुक्रबार पनि शनिबार पनि परेको हुँदा अब 23 र 24 गते एकादशी परेको छ। जस्तो आज अब 23 गते जुन शुक्रबार छ, त्यो शुक्रबार चाहिँ हाम्रो प्रसिद्ध गुरु अन्तर्राष्ट्रिय स्तरका गुरु कुबेर सुवेदीजीले भनेअनुसार त्यो व्रत चाहिँ श्राद्ध गर्नेहरूले तिथि जो गरिन्छ त्यसमा शुक्रबार चाहिँ ती तीर्थ श्राद्ध गर्नेहरूले चाहिँ त्यसमा गर्दा हुन्छ। र अर्को शनिबार चाहिँ जो एकादशी छ, निर्जला एकादशी, त्यो चाहिँ सबैले त्यसै शनिबार गर्नुपर्ने कुरा उहाँले बताउनु भएको छ। सोही अनुसार मैले पनि यहाँहरूलाई बताएँ। तर वास्तवमा के हो छ भनेदेखि हुन त 24 के अरे मलमासले गरेर दुईटा एकादशी अथवा 26वटा पनि हुन्छ। त्यसमा चाहिँ के छ भनेदेखि सबै एकादशीको आफ्नो आफ्नो महत्त्व रहेको छ, आफ्नो आफ्नो चाहिँ महत्त्व छ, आफ्नो आफ्नो चाहिँ विवेचना छ। अब एकादशीको व्रत गर्दाखेरि भगवान जनार्दन, भगवान केशव दामोदरको पूजा हुने भएको हुनाले दिनभरि व्रत गरेर बेलुका तुलसी मठमा त्यो लगेर बत्ती बालेर आरती सारती गरेर जलग्रहण, जल त त्यो दिन खाने भएन, यसो ढोगेर भगवानको स्मरण भाव गर्नुपर्दछ।
अब तुलसी त्यही दिन तुलसीको दल राख्ने भन्छ, दल राख्ने जो तुलसी उमार्नलाई त्यो यो जेठ शुक्ल पक्षमा पर्ने यो एकादशीको छुट्टै महत्त्व छ। अब यो एकादशीको दिन अब म एक दिन पाण्डवहरूसँग एउटा कथा छ, यो त्यो कथा सुनाउँदछु। अन्त भगवान श्रीकृष्णले पाण्डवहरूलाई चाहिँ कुनै बेला यो सुझाव सल्लाह अथवा उहाँहरू सबै कुरा गर्ने गराउने भगवान श्रीकृष्ण नै हुनुहुन्थ्यो। एक दिन के भएछ भने व्यासजी आउनुभएछ। व्यास आउनुभएपछि अत्यन्त पाण्डवहरू अत्यन्त खुसी भए, खुसीको सिमाना रहेन। अब के गर्ने त भन्दाखेरि एकादशीको यो निर्जला एकादशीको व्रत गर्ने सल्लाह गरेको कारणले गर्दा भगवान व्यासलाई महाराज युधिष्ठिरले सोधनी हुन्छ र भीमसेनले पनि अब प्रभु सबैले एकादशी भन्छन्, एकादशी भन्छन्, तर के गर्ने, म त भोको खप्नै सक्दिनँ भनेर व्यासनन्दन व्याससँग बिन्ती बिसाउनुहुन्छ भीमसेनजीले। अब व्यासजीले यसो सोध्नुभयो, अब के गर्ने, यो त यसको पेटमा त त्यो वृक नाम गरेको अग्नि छ, त्यसलाई नखाइकन हुँदैन, फेरि भयङ्कर खानुपर्ने। अब भीम यसै त मतलब नखाइकन बस्न नसक्ने, त्यही माथि चाहिँ वृक अग्नि गरेको चाहिँ त्यो चाहिँ छ, यति एकैछिन त्यो पाचन गर्न भोगै लागिरहने, जतिखेर पनि भोगै लागिरहने, खानै पर्ने, धेरै नखाइकन नहुने, भोको बस्न सक्दै नसक्ने। अब के गर्ने, अब के गर्ने भन्दाखेरि व्यासजीले होइन, एउटा त एकादशी यसरी चाहिँ गर्नुपर्छ, यो चाहिँ बरु 24 एकादशी गरेको फल तिमीलाई प्राप्त हुन्छ, यो निर्जला एकादशी पानी नखाएर तिमीले भगवान केशव भगवानको नाउँ ग्रहण गरेर तिमीले यो व्रत गर्यौ भने 24 एकादशीको फल तिमीलाई लिएको तिमीलाई फल प्राप्त हुन्छ र राम्रो पनि हुन्छ भनेर भन्दाखेरि व्यासजीले भने बमोजिम भीमसेनले यो व्रत गरेको हुनाले यसलाई भीमा एकादशी पनि भनेर नामकरण गरिएको छ। र अब अर्को कुरा के छ भनेदेखि हाम्रो सूर्योदय 5 10 5 सायद 5 र 10 मिनटमा हुने हुनाले त्योभन्दा सूर्य उदाउनुभन्दा अगाडि नै बरु कसैले त पानी सानी खाँदा त्यतिखेर नुहाउने जाने, तातो पानी तताएर खाने, त्यतिखेर खाँदाखेरि हुन्छ। जब सूर्य उदय भएपछि जल ग्रहण गर्नु हुँदैन। अनि अब त्यो समयमा यदि अब भरसक चाहिँ नखानु, अब कोही नसक्ने नै भएपछि भगवानमा समर्पित भएर हे भगवानलाई पुकारेर, भगवानले नजानेको नदेखेको केही छैन, हे भगवान म तपाईँसँगै आश्रित छु, तपाईँसँगै चाहिँ मलाई पाप नलागोस् भनेर चाहिँ ग्रहण गर्दाखेरि कुनै आपत्ति पर्दैन। अब फलफुल दुध खान भइहाल्छ, पानी चाहिँ ग्रहण भरसक नगर्नु। र आदरणीय सज्जनहरू, यो यति भन्दै म यहाँहरू समक्ष चाहिँ बिदा हुन चाहन्छु। अब आउने जुन शनिबार पर्ने जो एकादशी छ, त्यो एकादशी निर्जला एकादशी सबै एकादशीको फल प्राप्त हुने हुनाले चाहिँ यहाँहरूले गर्नु भन्ने म कुरा सुझाव दिन्छु। राधे राधे राधे। सबैको कल्याण होस्, सबैलाई सुख समृद्धि होस्। जय राधे श्री राधे।